नमस्कार सबैजनालाई। हिजो हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको नयाँ सभापति गगन कुमार थापा, आदरणीय नेता गगन कुमार थापा ज्यूले चाहिँ पद बहाली गर्ने दिन थियो काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा, हैन। हामी त्यहाँ गएका थियौँ। अब धेरै नारा जुलुसहरू मतलब हैन जय जयकार गरिसकेपछि अब त्यही त हो, पत्रकारहरू आउनुभयो। मैले नारा लगाइरहेको ठाउँमा आएर चाहिँ सोध्नुभयो, अबको प्रधानमन्त्री को भन्दाखेरि अभियसली गगन थापा, हैन। गगन थापा अहिले 49 वर्षको हुनुभयो, 49। अनि गगन थापा 14-15 वर्षदेखि राजनीतिमा होमिनु भएको, विद्यार्थी राजनीतिमा 8-9 क्लासमा पढ्दादेखि स्कुलको राजनीतिदेखि कलेजको राजनीति हुँदै, हैन, चौथो पटक सांसद भएर चाहिँ स्वास्थ्य मन्त्री भइसक्नु भएको मान्छे। उहाँ चाहिँ राजनीतिमा अनुभवले खारिनु भएको मान्छे, हैन। उहाँले राम्रोसँग देश सञ्चालन गर्न सक्नुहुन्छ। अब आजसम्म त, हिजोसम्म त सभापति पनि हुनुभएको थिएन पार्टी हाँक्नलाई। तपाईँहरू सबैलाई अवगतै छ। आदरणीय पूर्व पार्टी सभापति शेरबहादुर देउवा र उहाँको श्रीमती आजु राणा ज्यूको चाहिँ कति धेरै एकाधिकार थियो, हस्तक्षेप थियो, हैन। अरू पार्टीकालाई चाहिँ टिक्न किन नदिने, त्यो कारणले चाहिँ गगन थापाहरूले त केही गर्न सक्नुहुन्न थियो। सो अहिले चाहिँ एउटा विद्रोह गरेर चाहिँ सभापति भएको छ, नयाँ काङ्ग्रेस निर्माण गर्नुभएको छ, हैन। अनि काङ्ग्रेस बदल्यौँ, अब देश बदल्छौँ भनेर आउनुभएको छ। त्यही भएको भएर गगन थापाको विकल्प छैन नेपालको लागि प्रधानमन्त्रीमा। अब यहाँ चाहिँ अनि को भन्दाखेरि अब गगन थापा र बालेन जीको चाहिँ कुनै पनि सिमिल्यारिटी छैन कि, कुनै उहाँहरू प्रधानमन्त्रीको प्रतिस्पर्धी नै होइन। किनकि नेपाली काङ्ग्रेस पार्टीको सभापति गगन थापा हुनुहुन्छ। योभन्दा अघिल्लो देउवा प्यानलमा नहुँदा हुँदै पनि, शेखर कोइरालाको प्यानलमा हुँदा हुँदै पनि गगन थापाले सर्वाधिक मत ल्याएर चाहिँ 14औं महाधिवेशनमा एकदम सबैभन्दा धेरै मत ल्याएर महामन्त्री हुनुभएको, हैन। अनि त्यो भएको महामन्त्री हुनुभयो र अहिले पनि त्यत्रो करिब 60% चाहिँ महाधिवेशन प्रतिनिधिले भोट गरेर चाहिँ गगन थापालाई चाहिँ सभापति बनाउनु भयो, हैन। नयाँ काङ्ग्रेसको नयाँ सभापति बनाउनु भयो। यस हिसाबले प्रधानमन्त्री हुनलाई चाहिँ पार्टीको संसदीय दलको नेता हुनुपर्छ र गगन थापाले चुनाव जित्ने बित्तिकै प्रधानमन्त्रीको लागि चाहिँ संसदीय दलको नेता दुईजनामा फाइट हुन्छ अथवा सर्वसहमत हुन्छ, त्यसमा गगन थापाले जित्नु पनि हुन्छ र सर्वसहमतै हुन्छ प्रधानमन्त्रीको लागि। नेपाली कङ्ग्रेस पार्टीले काङ्ग्रेसलाई अगाडि सारिसकेको छ, हैन। गगन थापा 2046-47 सालदेखि नेपाली कङ्ग्रेस पार्टीको मान्छे हुनुहुन्छ, हैन। कार्यकर्ता हुँदै आज यहाँसम्म आउनुभएको छ। तर बालेन काठमाडौँको मेयर हुँदै गर्दाखेरि बालेनले त स्वतन्त्र र लौरो गरेर उठेको हो नि, हैन। स्वतन्त्र उम्मेदवार हो नि त। स्वतन्त्र उम्मेदवारले 3.5 वर्ष चाहिँ ल राम्रै पब्लिकको नजरमा ल राम्रै भयो होला, राम्रै चाहिँ महानगर चलाए, तर महानगर चलाए जस्तो स्वतन्त्र भएर एक्लै महानगरको मेयर चलाए जस्तो होइन क्या, हैन। प्रधानमन्त्रीले त एक्लै चलाउन सक्छ भने त्यो होइन। अनि अर्को कुरा के भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो। रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण राजनीति कसको लागि भन्दाखेरि यहाँ के देखियो भने रवि लामिछानेकै लागि, रवि लामिछानेसँग राष्ट्रिय स्वतन्त्र पार्टीका 90% मान्छेहरू सतीजना खोज्छन्, हैन। अरू देश यताउति केहीको चिन्ता नगरिकन। यस हिसाबले बालेनलाई चुनावको लागि प्रयोग गरिएको, बालेनलाई चुनावको लागि घन्टीमा प्रयोग गरिएको र नजित्ने ठाउँ झापा पुर्याइएको। ल मानौ एकछिनलाई बालेनले चुनाव जिते रे, के बालेनले चुनाव जित्ने बित्तिकै बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता हुन्छन् त? हुन्छन्? हुन दिन्छन्? स्वर्णिम वाग्ले, डिपी अर्यालहरूले बालेनलाई थपक्क संसदीय दलको नेता हुन दिन्छन्? उनीहरूले यत्रो वर्ष जिरोबाट गृह कार्य गरेर चाहिँ आइरहेको थपक्क आएर चाहिँ अनि एउटा यता 5 वर्षको कार्यकाललाई 3.5 वर्षमै एउटा चाहिँ महानगरका जनतालाई धोका दिएर जालजेलमा राखेर चाहिँ अनि ठुलो भाग खानालाई प्रधानमन्त्री हुन्छु भनेर चाहिँ यता मेयरको पद आदि अधुरो छोडेर जाने बालेनलाई थपक्क राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झा होइन, अनि डिपी अर्याल, स्वर्णिम वाग्ले थपक्क चाहिँ बालेनलाई चाहिँ संसदीय दलको नेता बनाउँछन्? पक्कै बनाउँदैनन्। अनि तपाईँहरूको यो बालेन बालेन भनेर उफ्रिने, बालेनलाई प्रधानमन्त्री भनेर उफ्रिने भनेको चाहिँ बेकार छ र गगन थापा र बालेनको कुनै तुलना नै छैन कि। यो मेरो भिडियो चाहिँ अहिले भाइरल भइरहेको रहेछ टिकटक र फेसबुकमा। अनि अब यत्रो वर्ष चाहिँ जे भए पनि यत्रो वर्ष एमालेका अध्यक्ष केपी शर्मा ओलीले जितेको ठाउँमा अब आफ्नो एउटा स्थायी बसोबास भएको ठाउँ केपी शर्मा ओलीको, अब त्यहाँ झापालीहरूले केपी शर्मा ओलीलाई नजिताएर बालेनलाई जिताउनुहुन्छ, तपाईँलाई के लाग्छ भन्नुहोस् त? जिताउनु होला? मलाई लाग्दैन। झापाका मान्छेहरू यति मूर्ख हुनुहुन्छ कि टुरिस्ट एउटा उम्मेदवारलाई जिताउनुहुन्छ। अनि फेरि राजनीतिक नबुझेको, सबैभन्दा ठुलो कुरो के हो भने राजनीतिक नबुझेको, देश चलाउनु भनेको केटाकेटीको खेल होइन कि, राजनीति बुझेको राजनीतिक खेलाडी नै चाहिन्छ कि। राजनीतिमा एकदमै मैदानमा उत्रेको होइन खेलाडी मैदानमा उत्रिँदाखेरि चाहिँ कहिले हार्छ कहिले जित्छ। एकदमै राजनीतिक खेलाडी, राजनीति गरेको, निखारिएको, परिपक्व, पोख्त चाहिन्छ कि देश चलाउनलाई होइन। सनकको भरमा, स्टन्टको भरमा, अनि राति गाँजा खाएर रक्सी खाएर ल सिंहदरबारबाट आगो लगाइदिन्छु, आफ्नो श्रीमतीलाई लिएर चेकअपको लागि महानगरको गाडी लिएर जाँदाखेरि चाहिँ अनि ट्राफिकले रोक्यो भन्दैमा सिंहदरबार आगो लगाइदिन्छु भनेको भरमा आगो लाग्यो नि। यस्ता सनकको भरमा देश चल्छ? उसको सनकको भरमा चाहिँ तपाईँहरू लाग्नुभयो भने भोलि ल उप प्रधानमन्त्री भयो भने होइन मधेसका हुन्, लगेर के इन्डियातिर गाभिदिने हुन् कि होइन, इन्डियाको एजेन्ट यताउति भनिरहेछन्, बा इन्डियातिर लगेर गाभिदिने हुन् कि, के विश्वास के भरोसा? यसै पनि रवि लामिछानेले नेपाल छोडेर अमेरिका गएकै हुन्, उहाँ मुद्दा लगाएर बसी खान सकेपछि यहाँ आएका हुन्। बा चाहिँ उनीहरूलाई त खोइ रवि लामिछानेलाई देशको माया त काहीँ पनि देखेन। आफ्नो देशको नागरिकता त्याग्नेले नि, आफ्नो देशको नागरिकता त्याग्नेले जे पनि गर्न सक्छ कि देशको लागि। यहाँ सकारात्मक केही पनि देखिँदैन, बुझ्नुभयो? आफ्नो देशको नागरिकता त्याग्नु जस्तो अपराध के हो? मलाई त अपराधै लाग्छ हौ। आफ्नो देश, आफ्नो मातृभूमिको नागरिकता त्याग्नु भनेको त एकदमै गलत कुरा हो नि त। अनि आफ्नो देशको नागरिकता त्याग्न सक्नेले के नगर्ला भन्न सकिँदैन कि। त्यही भएर देश चलाउनु, प्रधानमन्त्री बन्नुको चान्चुने कुरा होइन कि। राजनीतिमा निखारिएको, परिपक्व, एकदमै ब्यालेन्सले मिलाएर लान सक्ने मान्छे चाहिन्छ। त्यसको लागि को भन्दाखेरि अहिलेलाई गगन थापा नै हुन् क्या, बुझ्नु भएन? गगन थापा नै हुन्। ओलीहरूलाई पनि अब अस्ति यो आन्दोलनदेखि त एकदमै धेरै अब घृणा नै आइरहेको छ होइन। केपी शर्मा ओलीले प्रधानमन्त्री हुने ठाउँ छैन यहाँ होइन। अनि अब नयाँ नयाँ भन्नुहुन्छ, रवि लामिछाने पनि दुईपटक गृहमन्त्री भइसकेको पार्टी त नयाँ त भएन, दोस्रोचोटि चुनावमा आएको पार्टी। रवि लामिछाने दुईचोटि गृहमन्त्री भएको के गर्छ रवि लामिछानेले होइन? आफ्नै के अरे सङ्गठित अपराध होइन, अनि यो के भन्छ सहकारी ठगी, अनि यस्तै मनी लन्ड्रिङ के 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 का अझै पनि मुद्दा छँदैछन् होइन। सो यो भ्रममा परेर स्टन्ट बाजीको राजनीतिले भाइरललाई भोट दिने प्रथाले चाहिँ देशलाई झन् पछाडि धकेल्छ कि अँधेरोतिर धकेल्छ। अब गगन थापाजी चाहिँ काङ्ग्रेस बदल्छु, अब देश पनि काङ्ग्रेस बदले अब देश बदल्छु भएर भनेर आउनुभएको छ भने सम्पूर्ण नेपाली जनताले उहाँलाई विश्वास गर्नुपर्छ, एकचोटि चान्स दिनुपर्छ। कम्तीमा गगन थापाले 10 वर्ष प्रधानमन्त्री भएर देशलाई हाँक्न पाए भने चाहिँ देश एकदमै समुन्नततर्फ होइन, एकदमै विकासतिर लम्कनेछ। यसमा चाहिँ जेएनजी भाइ बहिनीहरूले पनि गगन थापालाई धेरै सपोर्ट गर्नुभएको छ, विश्वास गर्नुपर्छ र सबै नेपाली, आम नेपाली भाइ बहिनी, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैले चाहिँ गगन थापालाई एकचोटि विश्वास गरेर काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्नै पर्छ र सर्लाही 4का सम्पूर्णले चाहिँ मतदाताहरूले गगन थापालाई अत्याधिक बहुमतले जिताउनै पर्छ क्या। जय नेपाल।